नेविसंघको 11औं महाधिवेशनबाट चयन भएको नेतृत्वको कार्यकाल भदौ 2 गतेसम्म थियो। पार्टीको हस्तक्षेप र आन्तरिक विवादको चक्रव्यूहमा फसेको नेविसंघले समयमा 12औं महाधिवेशन गर्न सकेन र पार्टीले 3 महिनाभित्र निर्वाचन सम्पन्न गर्न निर्देशन दियो। यसको समयसीमा मङ्सिर 2 गते सकिँदैछ। तर नेविसंघको एउटा समूहलाई मङ्सिरको महाधिवेशन पनि सार्ने षड्यन्त्र भइरहेको लाग्न थालेको छ। नेविसंघको संस्थापन पक्ष चाहिँ मङ्सिरको महाधिवेशन दायाँ बायाँ नहुने दावी गर्छ।
सर्वसम्मत दिएको विधानको बारेमा नेपाली काङ्ग्रेस छलफल गर्छ, अचम्म लाग्ने कुरा होइन। त्यो त सर्वमान्य पास हुनु पर्यो भने।
एक साथीले अर्को साथीलाई दोषारोपण गर्ने र मेरो गुटलाई बलियो कसरी भन्ने, एउटा काङ्ग्रेसले अर्को गुटमा तान्नुपर्ने, तर चाहिँ समग्रमा चाहिँ काङ्ग्रेस बलियो हुनु नपर्ने, अरू पार्टीका मान्छेहरूलाई काङ्ग्रेसतिर आकर्षित नगर्नुपर्ने भन्ने जुन चिन्तन छ त्यो चिन्तनलाई हटाएर जान सक्यो भनेपछि महाधिवेशन पनि सम्भव छ। नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घको सङ्गठन पनि बलियो हुने कुरामा दुई मत छैन।
उमेर हदको बहस नेविसंघको सतहमा देखिने विवाद हो। एउटा समूह 32 वर्षभन्दा माथिको व्यक्ति नेतृत्वमा आउन नहुने र अर्को समूह यो उमेर हद लगाउन नहुने पक्षमा छ। विवादका बीच 32 वर्ष उमेर हद लगाउने प्रस्तावसहित विधान र नियमावली पार्टीमा बुझाइएको छ, तर पार्टीबाट अहिलेसम्म अनुमोदन भएको छैन। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट काङ्ग्रेसमा प्रवेश गरेका विजय कुमार गच्छेदार समूहले नेविसंघमा एक महामन्त्रीसहित 15 केन्द्रीय सदस्य मागेको छ। नेविसंघमा यो विवाद पनि महाधिवेशन प्रभावित गर्ने अर्को कारण बनेको छ। काङ्ग्रेसले सहमहामन्त्री प्रकाश शरण महतको संयोजकत्वमा निर्देशक समिति बनाएको छ। काङ्ग्रेस नेताहरू नेविसंघ विवाद हल गर्ने प्रयासमा छन्।
2 वर्षसम्म अधिवेशन हुन सकेन भने 3 महिनासम्म थप्न सकिने, 3 महिनामा पनि गर्न सकेन भने स्वतः भङ्ग हुने प्रावधान राख्यो, यो अनन्तकालसम्म नजाओस् भनेर। त्यो 3 महिना अझ पुरा भएको छैन भनेपछि अहिले चाहिँ नेविसंघले चाहिँ समय गर्दै गरेन भन्न त मिलेन नि।
पार्टीले राख्नुपर्ने गम्भीरता छलफलमा हामी ढिलाइ भएका छौँ भन्ने महसुस यदि विद्यार्थी नेताहरूबाट भइरहेको छ भने त्यसलाई आत्मसात गरेर चाँडोभन्दा चाँडो केही दिनभित्रैमा यो बारेमा टुङ्गोमा पुग्छ। अहिले पनि हिजोको दिन अस्तिको दिन पनि विद्यार्थीको यो निर्देशक समिति छ, डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा पार्टीको विद्यार्थीको सङ्गठनको सन्दर्भमा निर्देशक समिति छ, त्यसले निरन्तर छलफल गरिरहेछ। त्यो अब एक दुई दिनभित्रैमा यसबारेमा टुङ्गोमा पुग्छ।
यसअघि पनि नेविसंघको 8 वर्षसम्म महाधिवेशन नभएको इतिहास छ। अहिलेको नेतृत्व 8 वर्षपछि आएको। काङ्ग्रेसले नेविसंघलाई पार्टी सङ्गठनको नर्सरी मान्छ, तर नर्सरीको गोडमेल गरेर हुर्काउनु पर्ने बेला काङ्ग्रेस नेताहरू अहिले नै नर्सरीमै कुस्ती खेलिरहेका छन्। नर्सरीलाई नै कुस्ती मैदान बनाएपछि काङ्ग्रेसको रुख कसरी हुर्केला प्रश्न त उठ्छ नै। क्यामेरामा विनोद थापाका साथमा भौतिक मल्ल, काठमाडौँ।